है।
होइन हौ, फोन हेर्छ तपाईँले? यो फोनमै देखेको?
आँखा राम्रो देख्दिनँ हो।
यो चाहिँ कसरी देख्यो त?
त्यो केटाहरूले बताउँछ नि,
के भन्यो?
केटाहरूले बताइहाल्छ। अहिले पनि त त्यसले लु हिँड।
हेरेको थियो भिडियो चाहिँ यहाँको।
तिनीहरूले हेर्छ, म त कहाँ अब कहाँ अलिकति भए पनि यसो खान्छु हो। के
ढेँडो खाने आज?
अहिले हेरौँ।
कहाँ हो घर? टिस्टा भेली है?
टिस्टा भेली होलडाँडा।
ओल्डाँडा। के भन्छ तपाईँलाई त्यहाँ?
कसले
त्यहाँ गाउँकोले नि सुबेदार बाजे, क्याप्टन बाउ भन्छ कि हवलदार बाउ?
के भन्नु?
हवलदार बाउ हो, म ठ्याक्कै पक्रिन्छु नि त। के भन्छ गाउँकोले भनेर। यहीँ राख्नुहोस् आखे, अहिले उठाउँछ केटाहरूले।
हवलदार हो। 24 साल गएर आएँ हो। मर्नु बनाए।
कहाँ कहाँ खटियो त?
आमामामा के भन्नु,
काश्मीरको लडाइँ पर्यो?
पऱ्यो नि,
पर्यो
पऱ्यो नि हौ, तर 2 दिन त भयो नि।
2 दिन मात्रै।
आमामा त्यो उकालो चढ्नु पर्ने, फेरि हिउँै हिउँ,
हिउँ पुरा,
बुट फेरि त्यस्तै।
हिउँमा लाउने बुट।
तलबाट आर्टिलरीले दिएको दिएकै दिएको दिएकै, माथि पाकिस्तानको पोस्टहरू थियो नि, माथि हामी पुग्दाखेरि त सबै खाली, सबै भएको छ।
भाग्यो तल, को टोपले हानेको?
ठुलो बफरले, बफर गन। आमामामा हामी त हिँडेर जानु पऱ्यो नि त।
तपाईँहरू चाहिँ हिँडेर गएको उकालो?
उकालो कति 5वटा यतापट्टि, 5वटा यतापट्टि गिर्नेट, गिर्नेट हो।
ग्रेनेड बोकेको।
अन्त आफ्नो हतियार हो, गोली पनि बोक्नु पऱ्यो यता कम्मरतिर झुन्डाएर हुन्छ कि
हतियार पनि छ, खुकुरी।
खुकुरी पनि हुन्छ।
अन्त
आमामामामा
तर गोर्खाहरू आँटी हो नि,
हे आमामा डराउनु हुँदैन, कि त्यो छैन कि म छुइनँ,
कि गयो कि आयो,
कि गयो कि आयो, बस त्यही हो।
तकमा पाएन। कति 25 साल अरे कि 24 साल?
24 साल गऱ्यो
24 साल खट्नुभयो। अहिले छोराहरू पनि गएको छ आर्मी? छोराहरू पनि लाग्यो?
छैन।
लागेन।
यो अहिले आएको थियो नि, जो अफगानिस्तान बसेर आएको
बाहिर
हो बाहिर देश, त्यो अर्को चाहिँ कमाउनु हिँड्छ दुईवटा छोरा,
कमानमै। ए छोरी
छोरी एउटा थियो त्यो लग्यो ऊ माथि रङ्गली, यहाँ रङ्गली बजार।
रङ्गली बजारमा। तपाईँको ब्याचकोहरू को छ यतातिरको फौजी?
खै यता
यताको छैन होला।
छैन,
कुन पल्टन?
11 जिआर हो हामी।
11 जिआरको। खतरा हो नि 11 जिआर त।
खै
यहाँ माथि जिआरडीको होइन, जोरबङ्गलाको।
उयो श्रीनगरमा मान्छे काट्ने यही गोर्खाली हो।
11 जिआर
आमामामा हाम्रो 17 जना मान्छे मार्यो
17 जना कसले मारेको
राति। अब पेट्रोलिङ गएको हो उग्रवादीले।
श्रीनगरमा?
श्रीनगर अब यता हाम्रो आर्मी क्याम्प अलग्गै हुन्छ हो, त्यहाँबाट राति तयारी भएर अब गर्नु पऱ्यो नि।
हजुर,
जाँदाखेरि केरा खेतबाट दिएन, 17 जना माऱ्यो।
त्यहाँबाट चाहिँ गएको।
भोलिपल्ट बिहान केराको बोट मान्छे केही राखेन,
ठामठिम।
काटेको काटेको।
अन्त
यो चाहिँ 611 जिआरको
611को आसाम राइफलहरू पनि हुन्छ है,
आसामको हुन्छ, तर त्यो आसामको हो
पन्जाब राइफल, पन्जाब बटालियनको पनि हुन्छ होइन पन्जाबीहरू।
हुन्छ नि।
सबसे खतरा चाहिँ गोर्खा राइफल,
गोर्खा काम त्यस्तो त इन्डियामा कम्ती छ गोर्खाली पल्टन।
खुकुरी निकालिहाल्छ।
ए दिइ त हाल्छ अन्त।
रड्डी।
त्यो मधेसे जस्तो कहाँ डराइबस्नुहुन्छ, कम्ती छ गोर्खाली पल्टन इन्डियामा।
अन्त
अरू मधेसे कहाँ छ र? मधेसीको त एक एकवटा बटालियन छ हो, एक एकवटा बटालियन। गोर्खाली कम्ती छ। आमामामा, गोर्खाली टेर्दैन नि त।
फर्स्ट फौजमा लाग्दा चाहिँ सिनियरले डक्छ अरे।
त्यो त डक्छ नि अब।
पुरै डक्छ।
अब सिकेको हुँदैन हो, सिकाएको नि अब त्यो त आफूले पनि बुझ्नु पर्यो।
सिकाएको त्यो।
त्यस्तो हो नि त। गोर्खालीलाई चाहिँ मानेको छ इन्डियामा।
हो नि हौ, देशले मानेको नि। पहिला अन्त वर्ल्ड वारमा पनि त गोर्खा राइफलले त जितेको, आँटी हो नि त।
दिइ त हाल्छ, चाहे त्यो मरोस् चाहे आफू मरौँ,
कि गयो कि आयो।
त्यस्तो हो नि त, छोड्दैन नि। आमामामा,
मेला लाग्छ यहाँ भन्ने केटाहरूले।
त्यसो भन्यो मलाई हो। अन्त ए हिँड्नै हिँड जाउँ आज यसो घुमेर आउँ, आज गाडी आफ्नै सन्डे छ हो, भोलि फेरि स्कुल ड्युटी हुन्छ मेरो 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 मेरो
गाडी आफ्नै गाडी, स्कुल ड्युटी। तपाईँ आफै कुदाउँछ?
होइन, म कुदाउँदिनँ, नातिनीलाई स्कुल घरबाट लगेर जानुपर्छ।
ए नातिनी। अच्छा अच्छा।
अलिक नजिकै छ, त्यसलाई पुऱ्याउनु ल्याउनु मेरो ड्युटी।
ए घाममा अब एकछिनबाट भेला हुन्छ हौ आखे।
ल ठिकै छ ठिकै छ, हेर्छु नि, टाइम पास त हो, के चिज छ।
अँ घुमिराख्नु पर्यो नि। अहिले तन्खा आउँदैछ, उहिले लडाइँ खटेको।
आज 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 कति तारिक
आज कति तारिक हौ?
हो? यो फोन पनि दिएन हौ। 24, 26, ए आज 27 तारिक रहेछ।
महिना मरिगयो।
हाल्यो एकाउन्टमा हाल्यो।
हालिगयो भारत सरकारले। टेन्सन छैन।
छैन, 38,000 पस्यो।
38। अन्त उहिले दुःख गरेको।
अन्त पहिला कस्तो अब रातभरि रातभरि नसुती नसुती दुःख गरेको
अन्त
हौ त्यो हेर।
माम्स गाडी अगाडि भनिदिनुहोस् न, त्यहाँ अहिले अरू पनि आउँछ होला।
है।
हो, रातभरि नसुती ड्युटी दिएको।
अन्त कुन सेक्टरमा नि, कुन सेक्टर, उतापट्टि पाकिस्तान, यतापट्टि हामी बिचमा जङ्गल, त्यो रुखको पात झर्छ नि, रुखको पात झर्दा पनि फायर गर्नुपर्ने।
अन्त तैनात लाटा लोठेप्रे हुँदैन।
चङ्खो नि एकदमै चङ्खो, कहाँ हुन्छ, एकदमै चङ्खो। अब यहाँबाट मैले फायर गरेँ हो, फायर गर्ने बित्तिकै म ऊ पर गइहाल्नुपर्छ, त्यहाँ बस्नु हुँदैन, त्यहीँ आउँछ माल।
त्यहाँ नभए आइगयो, त्यहाँ पड्किहाल्छ।
त्यस्तो चङ्खो
भाग्नु ढिलो भयो कि गइगयो।
गइगयो हो, त्यस्तो हुन्छ।
अन्त म पनि त्यही भन्छु। हो साथीहरू सुन्नुभयो?